भनौँ अथवा स्टाफ मात्रै हुन्। अब प्रहरीको भनाइअनुसार स्टाफ दुईजना नियन्त्रणमा लिएको छ र एकजना आउन बाँकी छ। यही क्षेत्रमा सामूहिक बलात्कार भएको छ एउटा युवतीमाथि र ऊ सिन्धुपाल्चोकको भन्ने कुरा आएको छ। पीडित पक्ष अझैसम्म प्रहरीको सम्पर्कमा आउनुभएको छैन, कन्ट्याक्टमा त्यहाँ आउनुभएको छैन।
लट्ठिने औषधि खुवाएर ती युवतीलाई सामूहिक बलात्कार भएको भन्ने कुरा आएको छ र प्रहरी स्रोतले दिएको जानकारी अनुसार रत्नपार्कबाट भक्तपुर चल्ने सार्वजनिक बसमाथि केटीलाई ललाई फकाई लगेर चिन्जान गरेर औषधि खुवाएर एक दिन राखेर भोलिपल्टसम्म उनीहरूले त्यही ठाउँमा राखेको भन्ने कुरा आएको छ र महानगरीय प्रहरी वृत्त जगातीले शनिबार राति 11 बजेको समयमा भक्तपुर नगरपालिका 8बाट दुईजनालाई पक्राउ गरेको छ र त्यो बसको स्टाफ एउटा फरार भएको छ जो मुख्य अभियुक्त भनिएको छ। बलात्कारमा जुन ललाई फकाई गर्ने, औषधि खुवाउने र बलात्कार गर्ने मुख्य चाहिँ फरार भएको भनिएको छ र छिट्टै नियन्त्रणमा लिने भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। र पक्राउ पर्नेमा सिन्धुपाल्चोक चौतारा साँगा चोकगढी गाउँपालिका 10 का 22 वर्षीय निरकुमार खड्का र जुगल गाउँपालिका 4 का 21 वर्षीय सूर्य श्रेष्ठ रहेका छन् र अर्को फरार हुनेमा अन्दाजी 21 वर्षीय युवक रहेको प्रहरीले जानकारी दिएको छ। र युवतीको कुरा गर्दा युवती पनि सिन्धुपाल्चोक घर भएको भन्ने सुनिएको छ। उनको डेरा काठमाडौँमा रहेको थियो र डेराबाट रत्नपार्कतर्फ जाने क्रममा चिनजान भएको र त्यहाँबाट गाडीमा हालेर उनीहरूले भक्तपुर लगेको र 16 गतेको घटना हो यो। त्यस दिनदेखि 17 गतेसम्म उनीहरूले त्यहीँ राखेको भन्ने कुरा प्रहरीले जानकारी दिएको छ र उनीहरूले मध्यरात बलात्कार गर्ने क्रममा केही स्थानीयले जानकारी पाएको, केही थाहा पाएको र केही शङ्कास्पद लागेकाले प्रहरीलाई जानकारी दिएको र प्रहरी त्यहाँ पुग्दाखेरि दुईजना केटा र जो पीडित केटी हुनुहुन्छ उहाँलाई प्रहरीले नियन्त्रणमा लिए पनि एकजना मुख्य भनिएको चाहिँ फरार रहेको हामीले जानकारीमा पाएका छौँ। र प्रहरीले यति बेला भक्तपुरको जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा पनि दायर गरिसकेको छ।